यो प्रश्नको उत्तर चाहिँ मलाई जहाँसम्म लाग्छ गरुड पुराणको दाइहरूले गर्नुभयो होला तपाईँसँग। मैले यति दुःख गरेर त्यो फिल्म डबिङ गरेको बिहानपल्ट म जर्मनी उडेको हो। त्यही दिन सुशान्त दाई या सुभाष दाई मसँगै भेटेर तपाईँहरूले यस्तो क्वेसनहरू गरिदिनु भयो भने चाहिँ बोल्न अझ मलाई मजा आउँछ। भन्नु जग्गा दलाल हो होइन। मैले तिनजनासँग झुटो बोलेँ, दाइ मलाई घर किन्नु छ भनेर। मैले त्यो दाइहरूसँग चाहिँ भक्तपुर अनि भैँसेपाटीकै एरियामा गएर चाहिँ घर हेरेर आएँ, तर मैले किनेन।
अष्ट्रेलियन कटमा, नेपाली कटमा
घरतिर भन्ने सामान्य कुरा हो, बुढाबुढीले गर्ने कुरा हो जस्तो लाग्छ मलाई।
They will be quite happy to see me in two pictures in one month.
यो अब गाली खाने कुरामा चाहिँ अब हेरौँ, अब फिल्म आएपछि थाहा हुन्छ। कतिपय कन्सल्टेन्सीहरूले अब विद्यार्थीहरूलाई पालो पालो घुमाएर मुर्गा बनाइरहेको हुन्छन्।
भोलाजी, तपाईँले एउटा डायलग बोल्नु भएको छ, अष्ट्रेलियन कटमा, नेपाली कटमा त्यसको
हजुर।
म कार्यक्रममा छु।
कसरी बुझ्ने?
म कार्यक्रममा छु, अहिले फोन गर्छु।
खास बुढाबुढीको कुरा हो त्यो होइन। अब म कसरी बुझ्ने भनेर कसरी बुझाउँ, खास बुढाबुढीको कुरा हो, बुढाबुढीको त्यो हुन्छ नि घरतिर भन्ने सामान्य कुरा हो, बुढाबुढीले गर्ने कुरा हो जस्तो लाग्छ मलाई।
अष्ट्रेलियन कट र नेपाली कट भनिएको छ।
ए, खाटमा झगडा भएको कुरा, किनभने बुढीले मलाई जतिखेर पनि उसले के गर्छ भने बाहिर जा बाहिर जा भनिरहेको हिसाबले ऊ त्यो हिसाबले भनेको हो त्यो खास।
भोलाले फेरि पुरै स्टोरी भन्दैन।
First of all, thank you यहाँ आइदिनु भएकोमा होइन। I think confuse भन्दाखेरि पनि I'm quite happy कि अडियन्सहरूले मलाई एक महिनामै दुईवटा क्यारेक्टरमा देख्न पाउनुहुनेछ र मेरो आफ्नो स्किल्सहरू पनि देखाउनु पाइरहेको छु। सो कन्फ्युज भन्दाखेरि I think they will be quite happy to see me in two pictures in one month.
हजुर।
हजुर।
आवाज अलिकति त्यस्तो बोल्ड छ मेरो है। राजीव सेनको सिनेमा आउँदैछ कागजपत्र, तर तपाईँको योभन्दा अगाडि केही चलचित्रहरू प्रदर्शनमा आए, तर निर्माताहरूले आरोप के लगाइरहेछ भने तपाईँ प्रमोसनमा हिँड्नुहुन्न रे, फिल्म खेल्ने बेला चाहिँ अगाडि आउनुहुन्छ रे, प्रमोसनमा चाहिँ हिँड्नुहुन्न भन्ने आरोप छ तपाईँलाई, के भन्नुहुन्छ यसमा?
यो एक धन्यवाद दाइ सबभन्दा पहिला, अनि आइदिनु भयो सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। यो प्रश्नको उत्तर चाहिँ मलाई जहाँसम्म लाग्छ गरुड पुराणको दाइहरूले गर्नुभयो होला तपाईँसँग, किनभने योभन्दा अगाडिको कुनै पनि फिल्ममा मैले प्रमोसनमा नहिँडेको भन्ने छैन। के भयो भन्ने कुरा चाहिँ म कलेजको लागि जर्मनी जानुपर्ने थियो। उहाँहरूले एकचोटि पनि हाम्रो टाइम नसोधिकन मुभीको रिलिज डेट फिक्स गर्नुभयो। कर्म दाई, प्रवीण दाईहरू पनि हुनुहुन्छ साक्षी। अनि हामीले त्योभन्दा अगाडि उहाँहरूलाई कल गर्दा, म्यासेज गर्दा दाई डबिङ कहिले गर्ने भनेर मैले उहाँहरूलाई सोद्धाखेरि चाहिँ रेस्पोन्स नै गर्नुभएको थिएन है। त्यहाँपछिबाट मिलन चाम्स दाई पनि साक्षी हुनुहुन्छ। मैले यति दुःख गरेर त्यो फिल्म डबिङ गरेको बिहानपल्ट म जर्मनी उडेको हो। के भएको थियो भन्दाखेरि टाइम नै थिएन। मैले वीर विक्रमको सुटिङ 6:30 बजे सकाएर अलमोस्ट 6:45मा बाइकमा 12 घन्टा मुस्ताङदेखि म काठमाडौँ आएर 6:30 बजे 7 बजेबाट मैले गरुड पुराणको डबिङमा त्यो गट्स भइदिएको भए चाहिँ उहाँहरू जानुहुन्थ्यो होला प्रमोसनको लागि। म चाहिँ रिजन होइन, त्यसरी रिजन बनाउनु चाहिँ गलत हो। अझ रमाइलो चाहिँ के हुन्छ भने कुनै दिन सुशान्त दाई या सुभाष दाई मसँगै भेटेर तपाईँहरूले यस्तो क्वेसनहरू गरिदिनु भयो भने चाहिँ बोल्न अझ मलाई मजा आउँछ होला जस्तो लाग्छ।
ठिक छ।
त्यही अपिल दाइले चाहिँ फर्स्टमा खासमा म यो फिल्मको लागि चाहिँ एउटा सानो गेस्ट अपिरियन्सको लागि आएको थिएँ होइन। अनि पछि चाहिँ फेरि टेक्निकल्ली हामीले त्यो केशव भन्ने जुन हाम्रो मेजर क्यारेक्टर हुनुहुन्छ त्यो गर्ने मौका पाएँ। अनि स्क्रिप्ट मलाई भन्दै जानु हुँदाखेरि चाहिँ त्यही अपिल दाई अब आफै अस्ट्रेलियामा बस्नुहुन्छ अनि उहाँलाई त्यो बारेमा चाहिँ थाहा थियो होइन, लाइक अनि उहाँले अलिअलि सेयर गरिदिनु भयो। अन्त बेसिकली मेरो क्यारेक्टर भनेको चाहिँ अब भनौँ जग्गा दलाल हो होइन। अनि म त्यही जग्गा किनबेच गर्ने काम गर्छु। अनि अलिअलि मैले देखेको मान्छे, म एक दुईचोटि चाहिँ अपिल दाइले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि तिमी एक दुईजनालाई चाहिँ गएर अब्जर्भ गर न भनेर भन्नुभयो। मैले तिनजनासँग झुटो बोलेँ, दाइ मलाई घर किन्नु छ भनेर। मैले त्यो दाइहरूसँग चाहिँ भक्तपुर अनि भैँसेपाटीकै एरियामा गएर चाहिँ घर हेरेर आएँ, तर मैले किनेन। जस्ट मलाई हेर्न मात्रै मन छ उनीहरूले कसरी डिल गर्दा रहेछ भनेर। सो त्यसरी आएको क्यारेक्टर हो त्यो चाहिँ। Thank you.
यो यसको प्रिमाइस चाहिँ केही पनि होइन, जस्तो अलिक हाम्रो अलि सोसाइटीमा चलिरहेको छ नि, जस्तो अब फेक म्यारिज, फेक डकुमेन्टेसन होइन, जसरी पनि अस्ट्रेलिया या अमेरिका जाने चलन छ नि अहिले, चाहे त्यो रिलेसनसिप कजनको होस् या साली भेनाको होस् होइन, अङ्कल भतिजको भतिजीको होस् होइन, अहिले कुरा जस्तो छ जे हो एनी how Australia जाउँ या अमेरिका जाउँ होइन, फेक डकुमेन्टेसन गरेर त्यसको लागि यो त गरेको सानो सोसियल सेटायर हो त्यो फिल्म चाहिँ। धन्यवाद।
हिजो मात्रै तातो समाचार पनि बाहिरिएको छ, अस्ट्रेलियामा गएर नेपालीहरू अलपत्र परे भनेर जुन हामीले समाचारहरू धेरै देख्न आइरहेछौँ होइन। तपाईँ पनि एउटा कन्सल्टेन्सी सम्बन्ध हुनुहुन्छ भन्ने लाग्यो हामीलाई यो चलचित्र हेरेपछि। प्लस चलचित्रको अगाडि कन्सल्टेन्सीको विज्ञापन पनि हामीले देख्न पायौँ। यो चाहिँ नेपालीहरू अस्ट्रेलियामा कस्तो अवस्थामा छन्, कसरी अलपत्र पर्छन्, के थियो यो, किन यो घटना बाहिर आयो, के छ यो कुरा बताइदिनु।
प्रश्न लागि पहिला सर्वप्रथम त तपाईँलाई धन्यवाद होइन। मैले पनि हिजो हेरिरहेको छु सोसियल मिडियामा अलिकति त्यो कुरा भाइरल भइरहेको छ होइन। अब फर्स्ट अफ अल त यो फिल्मको प्रेजेन्टरै हाम्रो इपी माइग्रेसन हो होइन। अब अधिकांश अस्ट्रेलियामा हेर्दाखेरि चाहिँ कति सबै चाहिँ नभनौँ होइन, अधिकांश अब धेरै थोरै कन्सल्टेन्सीहरूले अब विद्यार्थीहरूलाई दुःख दिएको न्युजहरू त बाहिर आइरहेको छ होइन। जस हिजोको कुराको चाहिँ जस्तो हजारजना विद्यार्थीहरूको चाहिँ रजिस्ट्रेसन पनि नभएको कलेजमा यो कुरा आउनु चाहिँ दुःख नै हो होइन। अब यो खास म पनि अस्ट्रेलिया बस्ने हुनाले यो कुरा चाहिँ म देख्छु नि, कतिपय कन्सल्टेन्सीहरूले अब विद्यार्थीहरूलाई पालै पालै घुमाएर मुर्गा बनाइरहेको हुन्छन् होइन, त्यो कुरा पनि सत्य पनि हो होइन। अब सबै त्यस्तो चाहिँ छैनन्, अब नराम्रो कुराको चाहिँ बाहिर त आउँछ होइन। अब यो कुरा चाहिँ दुःखदै दुःखदै हो।
जस्तो विशेष गरी छक्का पन्जा र छक्का पन्जा 2मा चाहिँ जुन विषय उठाइएको थियो, छक्का पन्जामा चाहिँ विदेश जाने श्रीमानका श्रीमतीहरूलाई अलिकति गलत रूपमा प्रयोग गरियो भनेर त्यसमा पनि अलिकति गाली आएको थियो।
हजुर हजुर
छक्का पन्जा 2मा पनि कन्सल्टेन्सीहरू चाहिँ सबै खतमै हुन्छन् भनेर देखायो भनेर विरोध आएको थियो।
हजुर हजुर
यसमा पनि लगभग लगभग ट्रेलरमा चाहिँ है त्यस्तै देखियो, यो मिल्दोजुल्दो छ कि छैन, गाली खाने अवस्था आउँछ कि आउँदैन?
हजुर हजुर। अनि अब सोसाइटीमा कथाहरू हुन्छन् होइन, ती कथाहरूलाई जस्तो हामी सबै पात्रहरू हौँ, हामी पात्रहरू गर्दाखेरि ती काठमाडौँको धुलोमुलो गर्दाखेरि हामी डिफ्रेन्ट तरिकाले एक्सपिरियन्स गर्छौँ होइन। अब यो कथाहरू चाहिँ अब अहिलेको करेन्ट ट्रेन्ड नै हो, त्यस कारणले गर्दा कथा चाहिँ कहीँ न कहीँ मिल्दो त जान्छ नै होइन। सिनेमाको त्यही भइहाल्यो। अब गाली खाने कुरामा चाहिँ अब हेरौँ, अब फिल्म आएपछि थाहा हुन्छ, भर्सक खाइन्छ कि जस्तो लाग्छ गाली।
असफल रह्यो। तपाईँलाई के लाग्छ अब यो कागजपत्र सफल हुन्छ कि हुँदैन?
खै अब अहिलेको जुन सोसाइटीको ट्रेन्ड छ, जसको सिनेमा हामी हेर्छौँ होइन, र जसको सिनेमा चलिरहेको छ, अब मेरो विगतको एक्सपिरियन्सले गर्दाखेरि खै चल्छ जस्तो लाग्छ मलाई चाहिँ। चलोस्, अब प्रोड्युसरको पैसा अलिकति पहिलाको पैसा पनि उठाउनु बाँकी छ, त्यसले उठाउँछ कि चल्छ होला।
अभिले क्वेसन गरेँ, सुनिन्छ नि है?
हजुर दाइ, सुनिन्छ दाइ, सुनिन्छ।
पहिला ऋतु बनाउनु भयो अमेरिका अस्ट्रेलिया बसेर, त्यसपछि अर्को सिनेमा बनाउनु भयो, झुम्की गाउँ पस्नुभयो, फेरि अर्को सिनेमा बनाइरहनु भएको छ। हामी चाहिँ अहिले फर्को अभियानमा छौँ, विदेशमा रहेका नेपालीहरूलाई चाहिँ सरकारले फर्किने अभियान सुरुवात गरिरहेको छ।
हजुर हजुर।
तपाईँको सिनेमा चाहिँ पलायनवादी हो कि अथवा यो स्याटायर मात्रै हो?
यो चाहिँ जस्तो अलि जस्तो हाम्रो नेपाल गभर्मेन्टले पनि जस्तो नयाँ नयाँ ऊ अब खै फर्काउनु त खोजे जस्तो त मलाई लाग्दैन। गभर्मेन्टले किन रेमिटेन्स आइरहेको छ भनेर दिनदिनै खुसी हुन्छ, नयाँ नयाँ सम्झौताहरू भइरहेको छ, जापान, कोरिया होइन, अमेरिका बाहिर छ। तर हाम्रो कुरा त्योभन्दा पनि जस्तो अलिकति जुन सोसाइटीमा चलेको छ नि, गलत ट्रेन्डै चलेको छ क्या अहिले चाहिँ, एनी how जसरी भए पनि विदेश जाउँ पैसा कमाउँ भन्ने छ नि। तर हामी आफैमा कति क्यापेबल छौँ भन्ने कुरा र हामी आफू कति गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी त्यो कुरा हेर्दैनौँ होइन। हामी के देख्छौँ, छिमेकी घरलाई अलिकति अलिक ठुलो देख्छौँ, आफ्नोभन्दा ठुलो देख्छौँ होइन, अलिक घाम सेक्यो भन्छौँ अनि फेरि टार्गेट दिन्छौँ बुढीले या बुढाले जाने हो विदेश जानु पऱ्यो भन्ने चलन छ नि। त्यसको लागि पनि अब जस्तो कतिपय कुरा उमेरको हक पनि छ, कतिपय कुरा जस्तो एजुकेसनको कुरा छ, त्यही कुरालाई पनि फेरि अब जस्तो अब हामी नमानौँ नमानौँ, तर त किन जस्तो हाम्रा जस्तो नेपालका कन्सल्टेन्सीका मित्रहरू पनि होइन गर्नेले पनि कतिपय कुरा फेक डकुमेन्टेसन पनि गरिदिनुहुन्छ क्या, ए गइहालिन्छ यतातिर गरिदिन्छ। जस्तो हिजोको भरौँ, हिजोको पनि त्यो कुरा अब जस्तो त्यो फेक कतिपय कुरा त्यसमा पनि गाह्रो छ जस्तो आउने कुरामा। त्यसले गर्दाखेरि चाहिँ यो सोसाइटीमा ट्रेन्ड चलिरहेको हिसाबले चाहिँ यसलाई चाहिँ यो गलत हो होइन, यसरी चाहिँ भएन भन्ने कुरा चाहिँ हाम्रो सिनेमाको अब हो भन्छ, मूल के भन्छ, अर्थ के भन्छ त्यसलाई, मूल मर्म हो भनौँ होइन।